यात्री मेरो साथी टिभी।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो साथी टिभी हेरिरहनु भएको छ। म यति बेला गन्तव्य धम्पुस लालीगुराँस महोत्सवमा छु। यहाँनिर केही जे होस् रमाइलो केही वातावरण चलिरहेको छ। हामीले तपाईँहरूका लागि अस्ति पनि एउटा लाइभ प्रस्तुत गरेका थियौँ भने आज म यो महोत्सवमा के के देखिरहेको छु अलिकति मैले यहाँनिर एकजना हाम्रो नायिका जस्तै देखिनुहुन्छ, इसारा कुमारी भन्नुहुन्छ सबैले। म उहाँलाई एकचोटि भेट्छु है। दिदी सुन्नु न, दिदी, ए दाई जस्तो, ए दिदी नमस्कार, इसारा कुमारी, इसारा कुमारी हो तपाईँ?
हजुर,
स्वागत छ यहाँलाई मेरो साथी टिभीमा।
के टिभी अरे?
मेरो साथी टिभी।
ए मेरो साथी टिभी।
हजुर हजुर, होइन तपाईँलाई देखेँ अनि बोल्न मन लागेर आएको।
अनि यहाँ इन्टरभ्यू लिन आउनुभएको? ए राम्ररी त देख्नै नहुने, किन हो र यस्तो?
यो तपाईँ दाई हो कि दिदी हो?
छिबै
अलिकति झुकिएँ म, किन हो?
झुक्किएँ मैले, के खोलेर देखाउनु पर्यो अब?
हजुर,
कस्तो मान्छे नि कस्तो झुक्किएँ अरे।
के गर्दै हुनुहुन्छ यहाँ? यता अलिकति फरक ठाउँमा बसिरहनु भएको छ एक्लै।
म यो एकदमै राम्रो होइन, यो धम्पुस गाउँमा कार्यक्रममा आएकी होइन, डेटिङ आएकी भन्नु ठान्नु होला फेरि, कार्यक्रममा आएकी होइन।
हजुर हजुर
अनि यहाँ चाहिँ एकछिन यसो त्यहाँ मेरो पालो आएको छैन होइन, म त्यहाँ छेउमा बसिरहेँ कि त्यहाँ त छेउमा बस्दा पनि त्यहाँ धेरै केटाहरूले चिठी हान्ने, आँखा झिम्काउने होइन, कहिले लभ लेटर फाल्ने, चिठी फाल्ने, नम्बर लिएन भन्ने वाक्क तिक्क परेर यतापट्टि छेउमा आएर बसेँ कि फेरि हजुरले माइक ठडाउँदै आउनुभयो फेरि।
हजुर,
छिबै
तपाईँको खास नाम के नि?
मेरो इसारा कुमारी।
ओहो, कति राम्रो नाम, मान्छे पनि त्यस्तै है।
हजुर,
कतिको इसारा दिनुहुन्छ?
इसारा त दिइहाल्छु नि, के छ भने इसारा भनेको जीवनमा सबैले एकदम जान्नुपर्ने कुराहरू हो होइन।
हजुर
जसले इसारा दिन जान्दैन उसको बिहा पनि हुँदैन, लभ पनि पर्दैन के। इसारा भनेको धेरै ठुलो भूमिका खेलेको हुन्छ क्या। जस्तो अब इसारा दिन जान्नेको तुरुन्तै लभ पर्छ। इसारा धेरै किसिमका हुन्छन् होइन, म दुई चारवटा किसिमका भेराइटी इसाराहरू देखाउँछु है।
हजुर हजुर,
जस्तै इसारा भनेको होइन, जस्तो आँखा झिम्काएर पनि हुन्छ, यसरी गरेर हुन्छ होइन।
यो हजुर, आँखा झिम्काएर,
यो कपालले अलिक डिस्टर्ब गऱ्यो भने फेरि थुक चाहिँ नलिनु ल, कस्तो
हजुर हजुर
होइन, कस्तो कपालले नै अप्ठ्यारो पारिरहेछ होइन।
हजुर
एउटा इसारा त्यस्तो हुन्छ होइन, अर्को आँखा ट्युन ट्युने हुन्छ होइन, अर्को पनि हुन्छ होइन।
हजुर
यो दुई किसिमको इसारा भयो। अर्को
हजुर
जिब्रो पड्काउने पनि इसारा हुन्छ कि होइन।
हजुर, कुन इसाराले चाहिँ जीवनमा अलिकति धोका नखाने इसारा हुन्छ?
यस्ता इसारा धेरै किसिमका हुन्छन्। इसारा धोका नखाने त डाइरेक्ट यस्तो खालको इसारा दिनुहोस्, लभ परिहाल्छ।
सिधै हुन्छ। अलिकति लजाउनुहुन्छ हो?
लजाउनु त अब नारी मान्छेको एउटा गहनै हो नि, अरू गहना केही छैन, लजाउने मात्रै हो नि।
तपाईँलाई त धेरै स्टेजहरूमा देखिन्छ नि आजकल।
स्टेजमा मन पराउनुहुन्छ, बोलाइदिनुहुन्छ होइन, स्टेजमा जान्छु, बोल्छु, मैले बोलेका कुरा सुन्दाखेरि हाँस्नुहुन्छ, त्यस्तै छ।
किन तपाईँ केटा हो कि केटी हो? अलिकति झुक्किएँ क्या म, देखाउनु मिल्छ के?
छिबै कस्तो हजुर त कस्तो हुनुहुन्छ छिबै। अब एउटा नारीलाई केटा हो कि केटी हो भनेर सोद्धा हजुरलाई कस्तो देखिरहनु भएको छ नि सरलक्कै, केटी नै हो कि के हो र यस्तो?
विभिन्न मेला महोत्सवहरूमा तपाईँको माग डिमान्डहरू बढिरहेका हुन्छन् होइन, दर्शक महानुभावहरूले पनि त्यसै गरी रुचाउनु भएको छ। तपाईँको खास देश विदेशमा अहिले निकै नै चहलपहल छ नि तपाईँको?
हजुर के हजुर भन हजुर, अब मन पराउनुहुन्छ, बोलाउनुहुन्छ होइन।
हजुर
अस्ति त मलाई एक ठाउँमा बोलाउनु भयो, कार्यक्रम छ इसारा कुमारीजी आउनुहोस् भन्नुभयो होइन।
हजुर
गयो कि त कार्यक्रम रहन्छ, I love you भन्न बोलाउनु भयो रहेछ होइन।
हजुर,
अनि दिनभरि डेटिङ बसेर फर्किदिएँ म त।
ए दिनभरि डेटिङ बसिदिनु भयो।
हजुर
तपाईँहरूको अब आम्दानीहरू पनि निकै राम्रो भएको होला यति बेला त, नत्र त्यसो भने त।
हजुर, मेरो सेल्फी हान्नु एउटा है।
हजुर हजुर, हो, हामी सेल्फी हान्यौँ, यो फोटो भरे गएर भाइरल बनाउनुपर्छ है।
हजुर,
खासमा चाहिँ कति वर्ष भयो तपाईँले यो क्षेत्रमा लागेको, इसारा कुमारी भनेर स्टेजहरूमा निरन्तर हिँडिरहेको?
म यो 10 वर्ष जति भयो होइन, 65 सालबाट हिँडेँ कि आज 75 साल भयो, आज ठ्याक्कै 10 वर्ष भयो यसरी नै इसारा कुमारी बनेर हिँडेँ कि।
हजुर हजुर हजुर, पोखरामा लगभग तपाईँको नामले एक किसिमको छुट्टै दर्शकहरू आउने, भिडहरू हुने क्रम जारी छ। तपाईँको वास्तविक नाम पनि त्यत्तिकै फेमस छ जतिको इसारा कुमारी छ।
हजुर हजुर,
दर्शकहरूलाई अबको क्रममा कुन कुन खालका कस्ता खालका अभिनयहरूले रुचाउने एउटा माहौल बनाउने कोसिस गरिरहनु भएको छ?
अब के छ भने होइन, म त अब धेरै मेलामा सबै महिलाहरू मात्रै हुनुहुन्छ होइन, पुरुष त जम्मै अरबको खाडीमा, कोही चाहिँ के का गाडीमा मात्रै छन् होइन।
ए हजुर हजुर
गाउँ मेला त जम्मै महिलाहरू मात्रै हुनुहुन्छ होइन।
हजुर
त्यही भएर म पनि एउटा चाहिँ इसारा कुमारी बनेर होइन सबै ठाउँमा जाने हँसाउने। अब यही इसारा कुमारी मन पराइदिनु भएको छ होइन। अब इसारा कुमारीको कहिले अब जाँगे लाएर जान्छु छोटो छोटो होइन, कहिले त्यो यसो खुट्टा देखाएर जान्छु, कहिले हात देखाएर जान्छु, कहिले के देखाएर जान्छु, कहिले के यस्तै यस्तै भइरहेछ, हाँसिरहनु भएको छ, खुसी लागिरहेको छ भाइ।
अनि यो पुरुषबाट एकैचोटि महिलाको भेषमा आउनुको कारण
छे भाइ, के को पुरुष हो र छे, मैले हो कि के हो र यस्तो?
कसरी थाहा पाउनु त महिला भनेर?
छे भाइ, कसरी थाहा पाउनेहरू हेर्नु नि यसो, ल ल हेर्नु, ल ल हेर्नु, ल ल कताबाट हेर्नुहुन्छ र जताबाट हेर्नु त्यही त हो नि, के हो र यस्तो?
ल हामीसँग इसारा कुमारी हुनुहुन्छ। उहाँको सक्कली नाम अर्कै भए पनि हामीले फेरि नक्कली नाममै उहाँलाई यो मेरो साथी टिभीमा उभ्याइरहेका छौँ। तपाईँलाई अहिलेसम्म होइन दर्शकहरूले कतै कतै झुकिनु भएको त छैन, केटी नै रहेछ कि यो भनेर, कि लास्टमा आफ्नो नाम भनेर के गर्नुहुन्छ यस्तो?
होइन होइन, अब इसारा कुमारी नि भन्नुहुन्छ होइन, लास्टमा चाहिँ दर्शकहरू हामी आफैले झुकाइन्छौँ। कसरी भन्दाखेरि होइन यसरी के
वा हजुर, ए
यसरी गरिन्छ होइन, अनि यतापट्टिको नि निकालिन्छ क्या, अनि केटाहरू झुकिन्छन्। यसो नगर्ने भने त झुकिँदै झुकिनन् के।
हामीसँग पोखरेले धुर्मुस पो हुनुहुँदो रहेछ त लास्टमा त।
छ्याबा देखाएको
राजेन्द्र नेपाली बहुचर्चित नाम पनि हो, पोखराको यो लोकप्रिय नाम हो। उहाँहरूले विगत 10 वर्षदेखिबाट नेपालमा पोखराको इतिहासमा भन्ने हो भने अर्कै अहिले समाजसेवामा लाग्नु भएको छ। धुर्मुस र माग्ने बुढाको नामले उहाँहरू चर्चित हुनुहुन्छ। हामीसँग पोखरेली धुर्मुस हुनुहुन्छ यति बेला। स्वागत छ यहाँलाई फेरि पनि।
नमस्कार गर्न चाहन्छु है। यो मेरो साथी टिभी होइन हजुरको, मेरो साथी टिभी हेरेर बस्नुहुने होइन सम्पूर्ण मेरो आमा बुवा दिदी बहिनी होइन, देश तथा विदेशबाट जतासुकैबाट हजुरहरूले हेर्नु भएको छ मेरो साथी टिभी। मेरो साथी टिभीले धेरै मनोरञ्जन दिएको छ होइन, सबैलाई विभिन्न रमाइलो खालका कार्यक्रमहरू दिएको छ, रमाइलो छ, म नि हेर्छु होइन। र आज यसरी नै मेरो साथी टिभीमा मेरो प्यारो भाइ, मेरो एकदम मिलनसार भाइ होइन ले यसरी चाहिँ आज इन्टरभ्यूमा अब यसो भाइको गाउँमा आएको छौँ आज हामी धम्पुस होइन, यसरी आएको मेलामा यति रमाइलो माहौलमा इन्टरभ्यू दिन पाउँदा त खुसी लागेको छ। अरू के भन्ने कुरो थियो अरे हाम्रो?
हाम्रो अघि अलिकति के छ भने अलि अगाडिको कुराहरू सम्झ्यौँ, कसरी यो धुर्मुस नै बनेर अब यो गर्नुपर्छ, हामी पनि यहाँबाट लाग्नुपर्छ भन्ने कसरी सृजना भयो त्यो मनस्थितिमा चाहिँ?
अब मनस्थिति अब धुर्मुसको कार्यक्रम मेरी बास चाहिँ त्यति बेला एकदम लोकप्रिय होइन, मेरी बास चाहिँ यति रमाइलो लाग्यो मलाई, यति त्यति बेला एकदम मनपर्ने। अनि धुर्मुसको अभिनयबाट एकदम प्रभावित भएर होइन, अभिनय हेर्दा हेर्दै मन परेर अनि अझ त्यो क्यारिकेचर गर्न मन लागेर अनि गर्दा गर्दै गर्दा गर्दै साथीभाइहरूले ए धुर्मुस जस्तो बोलिस् त, तँ त धुर्मुसे रहेछस् भने सबैले नाम धुर्मुसे राखिदिनु भयो।
हजुर हजुर
त्यहाँबाट गाउँमा देउसी भैलोमा कार्यक्रम, गाउँमा कार्यक्रम हुन थाल्यो।
हजुर
गाउँमा कार्यक्रम गर्दा गर्दै सबैले धुर्मुस धुर्मुस भन्न थाले। त्यसपछि पोखराका औद्योगिक व्यापार मेलामा कार्यक्रम गरियो, त्यहाँबाट पोखरीले धुर्मुस भनेर त्यहाँ चाहिँ हाम्रो आदरणीय गुरु प्रजापति गुरुले नाम राखिदिनु भयो। त्यहाँबाट चाहिँ पोखरेली धुर्मुस भन्दा भन्दै सबैले राखिदिएको नाम यो आदम तपाईँहरू श्रोताहरू सबै दर्शकहरूले राखिदिनु भएको नाम।
अहिले बहुचर्चित बनेको छ।
हजुर अब सबैले मन पराइदिनु भएको छ, सबैलाई हँसाउन पाइएको छ, त्यसैमा खुसी छु।
अहिले त तपाईँहरूले त धेरै क्यारिकेचरहरू पनि सृजना गरिरहनु भएको छ। पछिल्लो समय तपाईँहरूको गडबडीबाट पनि तपाईँहरू धेरै परिचित भइसक्नु भएको छ। त्यो नाम पुरानो नाम मेटिने र अहिले नयाँ नाम होइन हुने के छ त्यस्तो?
हजुर अब यो पोखरेली धुर्मुस भन्ने नाम अब पोखरेली धुर्मुस भन्ने नामबाट चाहिँ अब पोखरेली धुर्मुस त गुरुको एउटा चाहिँ उसबाट छु होइन, र आफ्नै पनि एउटा पहिचान बनाउँदैछु।
हजुर
यसरी इसारा कुमारी बनेर, कहिले चाहिँ मिस नेपाल बनेर, कहिले चाहिँ यो अनुहारभरि कालो दलेर काली
हजुर हजुर
स्वाहानी बनेर, कहिले चाहिँ गर्भवती महिला बनेर यो विभिन्न गरेर दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिने कोसिस चाहिँ गरिरहेको छु। र अहिले चाहिँ यो गडबडीमा चाहिँ लटे बनेर होइन, यसरी चाहिँ थरी थरीको क्यारेक्टरहरू गरेर चाहिँ दर्शकहरूलाई मनोरञ्जन दिने क्रममा छु। र तर पनि दर्शकहरूले चाहिँ उही पोखरेले धुर्मुसै मन पराइदिनु भएको छ, त्यो पनि छोडेको छैन र यो पनि गर्दैछु। दर्शकलाई जे जे गरेर हाँस्नुहुन्छ त्यस्तै त्यस्तै गर्दैछु मैले।
अलिकति गडबडीको लट्टेको कुरा पनि गरौँ होइन।
हजुर
पछिल्लो समय लगभग नेपालको युट्युबको इतिहासमा हेर्ने हो भने हास्य व्यङ्ग्य कार्यक्रमहरू धेरै जाँदो रहेछ।
हजुर
लट्टे पनि धेरै मन पराएको नाम हो, त्यसलाई निरन्तरताको के छ त्यस्तो?
अब लटे त मेरो एकदमै मनपर्ने क्यारेक्टर, मलाई एकदमै मनपर्छ होइन, र दर्शकहरूले पनि मन पराइदिनु भएको छ।
हजुर,
अब त्यही मन पराएर आज चाहिँ युट्युबमा 47 भागसम्म गइसकेको छ होइन। अब दर्शकहरूले जति मन पराउनुहुन्छ हामी यसलाई 100-200 भाग गर्दै अगाडि लैजानेछौँ होइन। दर्शकले एकदम मन पराइदिनु भएको छ, त्यही मन पराएर नै आज चाहिँ यहाँसम्म छ। यसलाई अझै दर्शकले जति मन पराउनुहुन्छ हामी निरन्तर गइरहन्छौँ।
सुख दुःखको कुरा पछि गरौँला, अहिलेलाई हामी लगभग कार्यक्रमको छोटो समय मात्र मैले तपाईँसँग लिएको थिएँ, बाटोमा भेट भयो ठ्याक्कै। अन्त्यमा दर्शक महानुभावहरूलाई होइन, तपाईँहरूको अहिले माग पनि बढ्दो छ, देश विदेशका कार्यक्रमहरू भ्याइ नभ्याइ भइरहेको अवस्थामा दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ हेरिरहनु भएको दर्शकलाई?
के भन्न चाहन्छु भने हामी एउटा हाँस्य कलाकार, सबै दर्शकहरू हामी हाँसेको देख्न चाहन्छौँ। सबैजना हाँस्नुहोस्, खुसी हुनुहोस्, किनभने हाँस्यो भने स्वस्थ भइन्छ, खुसी भइन्छ, निरोगी भइन्छ। सबैजना हाँस्नुहोस्, हामी हँसाउने प्रयास गर्नेछौँ, हामी यही भन्न चाहन्छौँ।
अन्त्यमा तपाईँको समयका लागि धेरै धेरै धन्यवाद।
अन्त्यमा हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने यसरी चाहिँ हाम्रो मेरो साथी टिभीमा होइन, यसरी चाहिँ तपाईँले यसो बसेको टाइममा डिल डाँडा काँडा हेरिरहेको टाइममा चाहिँ तपाईँले चाहिँ यो इन्टरभ्यू राखिदिनु भयो, दर्शकलाई आफ्नो मनको कुरा राख्न पाइयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद इसारा कुमारी।
हस्, धन्यवाद।
धन्यवाद है, बाई बाई।